नेपाली कांग्रेसको तर्फबाट मन्त्री बनेका रमेश लेखक जोडिएको भिजिट भिसा प्रकरण के हो त्यो सुन्नुहोस्। गृह मन्त्रालयकै सेटिङमा भिजिट भिसामा विदेश पठाउँदै विमानस्थलमा दैनिक 50 लाखसम्म असुली गर्नेहरू यति बेला अख्तियारको फन्दामा परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा हानेर कार्यालय प्रमुख तीर्थराज भट्टराई सहित 4 जनालाई नियन्त्रणमा लिई उनीहरूका कम्प्युटर, मोबाइल लगायत डिभाइस जफत गरेको छ। गृहमन्त्री रमेश लेखकले रोजेरै भट्टराईलाई अध्यागमनमा पठाएका थिए। भिजिट भिसामा खाडी देश जानेसँग अध्यागमनमा 50,000सम्म र युरोपियन देश जानेसँग 3 लाख रुपियाँसम्म असुली हुने गरेको थियो। यसरी सेटिङमा दैनिक औसतमा 100 जनालाई अध्यागमन कार्यालयले प्रस्थान अनुमति दिने गरेको छ। जस अनुसार दिनमै 50 लाखसम्म असुली हुने गरेको र त्यो पैसा विमानस्थलका कर्मचारीदेखि गृह मन्त्रालयको नेतृत्वकर्ता मन्त्री रमेश लेखकसम्म पुग्ने गरेको थियो। भिजिट भिसामा विदेश जानेसँग सङ्गठित रूपमै असुली बढेको सूचनाका आधारमा अख्तियारले अन्डर कभर अपरेसन चलाएर सेटिङको प्रमाण सङ्कलन गरेको थियो। सोही आधारमा बुधबार छापा हानेर अध्यागमन प्रमुख भट्टराई लगायतलाई नियन्त्रणमा लिएको हो। भट्टराईले चलाउने कम्प्युटर, कर्मचारी र 3 एजेन्टका मोबाइल समेत जफत गरी अनुसन्धान थालिएको छ। नियन्त्रणमा लिएका चारैजनालाई सोधपुछ गरेर हाजिरी जमानीमा कागज गराएर बुधबार छाडिएको छ। अख्तियारले छापा हान्ने तयारी गरेको सुइँको पाएपछि मंगलबार साँझ मात्रै गृहमन्त्री लेखककै निर्देशनमा हतार हतार भट्टराईलाई अध्यागमनबाट सरुवा गरेर मन्त्रालयमा ल्याएको थियो। उनको ठाउँमा अर्का सहसचिव विष्णु प्रसाद कोइरालालाई पठाएको थियो। सरुवा भए पनि भट्टराईले रमाना लिइसकेका थिएनन्। अख्तियार टोलीले उनलाई कार्यालयबाटै नियन्त्रणमा लिएको थियो। भट्टराई गत 23 असोजमा विमानस्थल स्थित अध्यागमन कार्यालयमा हाजिर भएका थिए। स्रोतका अनुसार भिजिट भिसाको सेटिङमा ट्राभल एजेन्सीहरू समेत जोडिएका छन्। डिभाइसहरू नियन्त्रणमा लिएका छन्। स्रोत भन्छ यसबाट धेरै कुरा खुल्दै जाला। अध्यागमनको यस्तो सेटिङको सञ्जाल गृह मन्त्रालयसम्म देखिएको छ। अख्तियार प्रवक्ता राजेन्द्र कुमार पौडेलले विस्तृत अनुसन्धान भइरहेको बताए। कर्मचारी र एजेन्टको बरामद मोबाइलबाट तस्करीको नेटवर्क खुल्ने हाम्रो आशा छ, अख्तियारका एक अधिकारीले भने। एजेन्ट र कर्मचारी बीच हुने गरेका भेटघाटमाथि निरन्तर निगरानी गरेर बुधबार उनीहरूलाई नियन्त्रणमा लिएको हो। भट्टराई अघि विमानस्थल अध्यागमनको नेतृत्वमा सहसचिव सुरेश पन्थी थिए। उनी मार्फत सेटिङ नचल्ने भएपछि गृहमन्त्री लेखकले 4 महिना नपुग्दै हटाएर भट्टराईलाई विमानस्थल अध्यागमनमा पठाएका थिए। उनी विवादास्पद पृष्ठभूमिका कर्मचारी हुन्। 10 वर्षअघि काठमाडौँको स्थानीय विकास अधिकारी छँदा त्रिपाल खरिदमा अनियमितता गरेको भन्दै उनी विरुद्ध अख्तियारले मुद्दा दायर गरेको थियो। पछि सफाई पाएका उनी सेवामा जोडिएपछि पनि शक्ति केन्द्रसँग निकट भई आकर्षक पोस्टिङमा खटिँदै आएका थिए। स्रोतका अनुसार भट्टराईले अध्यागमनमा कोर टिम बनाएर मानव तस्करीको सञ्जाल चलाएका थिए। उनको कोर टिममा अधिकृतहरू यज्ञराज अर्याल, दीपक पाण्डे, प्रभा अर्याल, भीष्मराज अर्याल, सरोज खनाल, कमलराज उपाध्याय लगायत रहेको स्रोतको भनाइ छ। भिजिट भिसाको सेटिङमा मनज्ञ आम्दानी हुने भएपछि विमानस्थल अध्यागमनमा जान खास गरी अधिकृत कर्मचारीको तछाड मछाड हुने गरेको छ। एक अधिकृतका अनुसार त्यहाँ सरुवा भएर जान 5-7 लाखसम्म बुझाउनु पर्छ। कतिपय अधिकृतले वर्षमै करोडसम्म कमाउने गरेका छन्। यही आम्दानीका कारण कतिपय अधिकृतहरू चौथो पटकसम्म सरुवा मिलाएर गएका हुन्। सोही कारण अध्यागमनमा दरबन्दी भन्दा धेरै कर्मचारी छन्। अधिकृतको दरबन्दी 121 रहेकोमा 140 कार्यरत छन्। त्यस्तै नासुको 9 दरबन्दीमा 30 जना कार्यरत छन्। धेरैजसो नासु कार्यालयमा भन्दा ट्राभल एजेन्सीका सञ्चालकसँग रेस्टुरेन्टमा बस्ने गरेका थिए। सेटिङ मिलाउन कर्मचारीहरूले गोप्य मोबाइल समेत बोक्दै आएका थिए। तिनै मोबाइलमा एजेन्टहरूको सेटिङमा पठाउनु पर्ने व्यक्तिको सूची पठाउँथे। अध्यागमन पुगेका सबैजसो कर्मचारीहरू गृहमन्त्री लेखकको सचिवालय मार्फत गएको स्रोत बताउँछ। गृहमन्त्रीको सचिवालयबाट ओके नभई अध्यागमनमा कोही जान सक्दैन। मन्त्रालयका एक अधिकारी भन्छन्, यसमा प्रिपेडदेखि मासिक लेनदेन हुने गरेको छ। अध्यागमनको कर्मचारी सरुवामा गृह सचिव गोकर्णमणि दुवाडी, मन्त्रालयको कर्मचारी प्रशासनका अधिकृत गणेश दत्त ओझाको पनि विशेष चासो हुने गरेको छ। यस्तै काङ्ग्रेस र एमाले निकट ट्रेड युनियनका नेताहरू पनि पहुँचका आधारमा अध्यागमनमा खटिएका छन्। अध्यागमनमा भिजिट भिसामा हुने सेटिङ नयाँ होइन। गत वर्ष पनि प्रहरीले अध्यागमनका 8 अधिकृत विरुद्ध मुद्दा चलाएको थियो। अख्तियारले पनि विगतमा बारम्बार मुद्दा चलाएको छ, तर अहिले जस्तो सेटिङ कहिल्यै नभएको कर्मचारीहरूले बताएका छन्। यसरी सेटिङमा विदेश गएका धेरै महिलाहरू पछिल्लो समय कुवेत, ओमान र इराकसम्म लगेर बिक्री भएपछि उद्धारका लागि हार गुहार गरिरहेका छन्।